सर?
हाम्रो यो आफ्नै कम्पनी छ, यो चाहिँ इटरीमा छ।
ए, त्यो इटरीमा बनाउनु भएकै त्यही डिजाइनमा बनाउनुहुन्छ?
हजुर हजुर।
यहाँ के पानी माथिबाट झर्छ कि त्यो पेन्टिङबाटै तपाईँले डेन्टिङ पेन्टिङबाटै त्यो?
कलाकुञ्जले बनाएको हो उहाँको पनि।
ए ए
अनि अस्ति विराटनगरमा पनि भएको थियो सिएनआई कोशी एक्सपो। पहाडहरू यिनीहरू अब कुनै टाइमकै डाँडा, अब नाम दिइन्छ यसलाई, टाइमकै डाँडा, महाभारत क्षेत्र, अनि के अरे हरेक कुन कुनको नाम दिनुपर्ने अब त्यो नाम दिइन्छ।
ए
मोडल भयो।
ए
अब यसमा जिप्समहरू लगाएर यसलाई चटक्क बनाएर निकाल्छौँ।
तपाईँहरूको सेम उहाँहरूसँगै कम्पनी हो कि अलग हो?
एउटै हो, हाम्रो एउटै हो।
एउटै हो। तपाईँको डिपार्टमेन्ट यता बाहिरबाट आवरणको लागि चाहिँ के प्रिन्ट आउटै गरेर ल्याउनुहुन्छ कि पेन्टिङ गर्नुहुन्छ?
होइन, पेन्ट गर्नु पर्दैन, पेन्ट गर्ने हो,
आफैले पेन्टिङ गर्नुहुन्छ है? भनेपछि त यो त एकदम राम्रो पो देखिने भयो त।
कलर गर्ने।
यो कहिले तयार हुन्छ? भोलि?
हाम्रो छेत्री बाहुन पहाडेहरूको चाहिँ कस्तो हुन्छ भने केराका थाम राखेर जग्गे गर्छन् बिहे गर्दा।
हो हो,
अब चौधरी समुदायको चाहिँ कस्तो हुन्छ भने यो घर बनाएर यो भित्र बेहुला बेहुली राखेर बेहुलीको आमाहरू त्यहाँ राख्ने, उहाँहरूको अलग्गै कल्चर हुन्छ कि।
आफ्नो संस्कार हुन्छ। तपाईँलाई थाहा छ नाम?
यो के भन्छ मलाई थाहा भएन त, उहाँलाई सोध्नु न।
ए, उहाँ नै हुनुहुन्छ मेन चाहिँ?
कार्ड बनाइदिनु पर्छ, कार्ड बनायो भने पैसा लाग्दैन।
ए ए
अनि त्यहाँबाट आएको महाभारत पर्वतहरू अनि अरू चुरे अन्य यो हाम्रो हिमाल पहाड तराईको कन्सेप्टमा चाहिँ के छ भने हाम्रो एक नम्बर प्रदेशमा पनि पर्यटकीय क्षेत्रहरू छन्।
यो घन्टाघर निर्माणको लागि पनि उहाँहरू आफ्नो तयारीमा जुट्नु भएको छ भने यो ठाउँमा यसरी तपाईँको अब तीव्र रूपमा चाहिँ यो तयारी भइरहेको तपाईँले। दर्शकवृन्द, अहिले म यो धरानको वडा नम्बर 16 स्थित जनपथ लाइनमा आएको छु। यो जनपथ लाइनबाट तपाईँको पर्यटक कृषि सूचना प्रविधि संस्कृति शिक्षा तथा औद्योगिक व्यापार प्रदर्शनी भनेर यहाँ चाहिँ धरान एक्स्पोको यो यति सुन्दर गेट बनाइएको छ। यहाँ के भइरहेको छ यस सम्बन्धीका कुरा जानकारी दिनको लागि म यहाँ उपस्थित भएको छु। दर्शकवृन्द, अहिले धरान एक्स्पोको लागि यो 2079 फागुन 11 गतेदेखि 20 गतेसम्म र प्रत्येक दिन बिहान 11 बजेदेखि बेलुकी 10 बजेसम्म चाहिँ सञ्चालन गर्नको लागि यो भव्य तयारी भइरहेको छ। विशेष गरी सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको यो कार्यक्रममा यहाँभित्र अहिले तपाईँको यो स्टलहरू यसरी बनाउन लागि छ। त्यसतर्फ म तपाईँलाई डोर्याउन चाहन्छु। यसको आवश्यक तयारी कस्तो भइरहेको छ भन्ने कुरा तपाईँलाई जानकारीमा दिन चाहन्छु। तपाईँले देखिराख्नु भएको छ यो स्टल बुकिङको लागि पनि यहाँ सम्पूर्ण कुरा चाहिँ खुल्ला भइसकेको छ भने यसमा यो स्टल बुकिङको लागि चाहिँ उहाँले फोन नम्बर र कन्ट्याक्ट नम्बरहरू यसरी दिनुभएको छ। यहाँबाट पनि तपाईँले आफ्नो बुकिङ अथवा स्टलहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यहाँ पनि स्टलहरू यसरी सजी सजाउ र यसलाई डेकोरेसन अथवा यसलाई यसरी बनाउने कामहरू भइरहेको छ। यो स्टलभित्र म तपाईँलाई थोरै लग्न चाहन्छु। यहाँ प्रत्येक स्टलमा यतिवटा कोठाहरू रहने छ, तपाईँले यसरी देखिराख्नु भएको छ। यो स्टल चाहिँ तपाईँको धरान वडा नम्बर 16 को रङ्गशालाभन्दा तलतिर, जहाँबाट चाहिँ हेलिप्याड रहेको थियो, जहाँबाट हेली चाहिँ यहाँबाट उडान भरिन्थ्यो, त्यही स्थानमा चाहिँ यहाँ यो धरान एक्स्पो मेला सुरु हुन लागिरहेको छ, जसको मिति 11 फागुनदेखि तपाईँको 20 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ र यसको भव्य तयारी यसरी स्टलहरू डेकोरेसन गर्ने अथवा यसलाई बनाउने कामहरू भइरहेको छ। दर्शकवृन्द, तपाईँले यो साइडमा पनि देख्नुहुन्छ, यहाँ पनि स्टलहरू तयार हुने काम भइरहेको छ। वायरिङको कामहरू, फिटिङ, लाइट लाउनेहरू र यहाँ चाहिँ बारबेर गर्ने कुराहरू भइरहेको छ भने यो माथिल्लो साइडमा पनि यसको संरचना तयार गर्ने काम भइरहेको छ। तपाईँले सधैँ देख्नुहुन्थ्यो यहाँबाट पाथिभराको लागि चाहिँ नि हेली उडान भरिन्थ्यो, जुन चाहिँ धरान रङ्गशाला भन्दा तलतिरको भागमा यो उद्योग वाणिज्य महासङ्घको आयोजनामा चाहिँ यो मेला सम्पन्न हुन लागेको छ। यसको लागि तपाईँले आवश्यक तयारी यसरी भइरहेको पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। हेरिराख्नु भएको छ, एउटा पार्टिसनहरू एकदम सुन्दर ढङ्गबाट चाहिँ भइरहेको छ भने यो मासतिर चाहिँ तपाईँको वायरिङ फिटिङहरू भइरहेको छ र साइडमा यसमा सबै फिटिङ र वायरिङहरू कहाँ भइरहेको कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। र यहाँभित्र एउटा ठुलो सभा हल जस्तो पनि बनिरहेको छ, त्यसतर्फ पनि म तपाईँलाई लग्न चाहन्छु। यहाँ बहुतै ठुलो सभा हल जस्तो हामीले देख्न सक्छौँ, तर भित्र पार्टिसन विभिन्न चरणमा र विभिन्न कोठाहरूमा चाहिँ यसलाई रूपान्तरण गरेर यसलाई पार्टिसनहरू बनाउने काम भइरहेको छ। तपाईँलाई यो फिटिङ गर्ने काम र पार्टिसनको कुराहरू चाहिँ यहाँ भइरहेको छ। यो बहुत ठुलो सभा हल जस्तो रहेको छ। यहाँ चाहिँ सानो सानो स्टलहरू चाहिँ यसरी राखिएको छ। तपाईँले यो स्टल यसरी हामीले देख्न सक्छौँ। यहाँ लाइटिङको कुराहरू पनि सबै व्यवस्थित तरिकाले राखिएको छ। यो ठुलो सभा हल छ। म त्यसतर्फ जान चाहेन, तपाईँले देखिसक्नु भएको छ। यहाँ चाहिँ यसरी भव्य तयारी भइरहेको म तपाईँलाई देखाउन चाहन्छु। र यताबाट पनि पार्टिसनको कामहरू तीव्र रूपमा भइरहेको छ। यता यो माथिल्लो साइडमा पनि यसलाई व्यवस्थित तरिकाले राख्ने कामहरू भइरहेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो कार्पेटहरू पनि लिएर यसलाई विस्तार गर्ने बिछाउने कामहरू भइरहेको छ भने पछितिर स्टेजहरू बनाउने काम पनि भइरहेको छ। यसलाई यो मासतिर फर्काइएर बनाएको स्टलहरू तपाईँले देखिराख्नु भएको छ भने यहाँ यसलाई अझै राम्रो तरिकाले बनाउनको लागि चाहिँ यो स्काफ फोल्डिङका सामानहरू यसरी राखेको छ। यो परतिर अलिकति उच्च क्षेत्रमा सायद मेरो विचारमा हुनसक्छ, त्यहाँ चाहिँ स्टेज बनाउनको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको छ भने यो मासतिर चाहिँ तपाईँको डेकोरेसनको कामहरू र यहाँ के भइरहेको छ भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। त्यहाँ देखिराख्नु भएको छ शिवजीको एउटा ठुलो प्रतिमा र मासतिर अर्नाहरू, हरिणहरू, बुद्ध, वाबु यानि कि चिन्डो र परतिर चाहिँ तपाईँको सेतो डेकोरेसन हुने काम भइरहेको छ। त्यो सायद त्यहाँ कतैबाट पानी झर्न सक्छ मेरो विचारमा। पानी माथिबाट झारेर त्यहाँ चाहिँ एउटा पहाड जस्तो अथवा हिमालबाट चाहिँ पानीहरू झरिराखेको जस्तो बनाउनको लागि उहाँले बनाउनु भएको हुनसक्छ। त्यसतर्फ पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ देखिराख्नु भएको छ, यहाँ यो अर्ना मासतिरबाट हात्ती पनि रहेछ, यहाँ हरिण देख्नु भएको छ। यसरी अर्ना र यो हात्तीको बच्चा, यताबाट चिन्डो वाबु भनिन्छ र यहाँ बुद्धको प्रतिमा पनि रहेको छ। ए यसलाई चाहिँ हिमाल यहाँ माथिबाट पानीहरू झर्छ कि के कस्तो छ यसको विशेषता?
पानीहरू त झर्दैन, त्यही पनि यहाँ कलरहरू गएर पुरै पानी झरे झरे जस्तो बनाउँछ।
ए पानी पाइपबाट तलतिर झर्छ होइन?
त्यो पेन्टिङ गरेरै बन्छ सबै।
ए पेन्टिङ पानी झरे जस्तो देखिन्छ, पानी चाहिँ होइन।
हिमालहरू बन्छ कि के के बन्छ उहाँहरू सोध्नु न,
यसलाई चाहिँ के भन्छ तपाईँलाई थाहा छ नाम?
के भन्छ मलाई थाहा भएन त्यो।
ए उहाँ नै हुनुहुन्छ मेन चाहिँ।
हजुर, उहाँहरूलाई सोध्नु न। मेन उता अरू अरू पनि हुनुहुन्छ।
ए ए
हिमालहरू बने खास चाहिँ हिमाल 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 पहाड।
ए हजुर, ए विशेष गरेर हिमाल बन्छ। यसलाई के भनिन्छ यो राई भाषामा?
राई भाषामा चाहिँ हामी के बाबुहरू भन्छौँ।
वाबु भन्नुहुन्छ। त्यो अर्ना होला पछाडिको, अनि हात्तीको बच्चा, अनि यतापट्टि हरिण।
हजुर, एकदम अर्ना हात्तीको बाछा हो, हरिण।
यो कहाँबाट ल्याउनु, तपाईँहरूले ल्याउनु भएको?
यो उहाँहरूले लिनुभएको, म त यहाँ हेर्नु मात्रै आएको भन्दा नि।
ए हेर्नु मात्रै आउनु भएको, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर।
ए सर नमस्कार।
नमस्कार हजुर।
यो पेन्टिङ गर्दै एकदम राम्रो डेकोरेसन गर्दै हुनुहुँदो रहेछ। कुन कुन उसबाट आउनु भएको?
हजुर
तपाईँको आफ्नै कम्पनी छ या के छ सर?
हजुर, हाम्रो यो आफ्नै कम्पनी छ, यो चाहिँ इटरीमा छ।
ए त्यो इटरीमा बनाउनु भएकै त्यही डिजाइनमा बनाउनुहुन्छ?
हजुर हजुर।
यहाँ के पानी माथिबाट झर्छ कि त्यो पेन्टिङबाटै तपाईँले डेन्टिङ पेन्टिङबाटै त्यो देखाउनुहुन्छ?
पानी त यहाँनिर झर्दैन, यो पेन्टिङबाटै हुने हो।
ए पेन्टिङबाट। कति लाग्छ अब समय? अब 2 दिन मात्र बाँकी छ यहाँ
समय यो अब भोलिसम्ममा तयारी हुन्छ, कम्प्लिट हुन्छ।
कम्प्लिट गर्नुहुन्छ। यो त तपाईँहरू कतिजना लाग्नु भएको छ यसको लागि?
हामी यसमा अहिले 6-7 जना छौँ।
6-7 जना निरन्तर लाग्नु भएको छ है।
हजुर, कन्टिन्यू लागिरहेछौँ।
भनेपछि यसको नाम चाहिँ खास के भन्छ सर?
यो चाहिँ माथि हिमाल अनि पहाड अनि तराई भन्छ यहाँ मुनिबाट चाहिँ।
ए यो त तपाईँको के के सामान मिसाएर बनाउनु भएको छ? यहाँ त बोराहरू पो देखिन्छ साइडमा होइन, तर एकदमै के छ भित्रबाट चाहिँ तपाईँको स्काफोल्डिङहरू प्रयोग गर्नुभएको छ?
हजुर,
यसको फोल्डिङ बाँसको बनाएको छ।
ए ए त्यसमा माथिबाट बोराले गरेर यसलाई चाहिँ पेन्टिङ गर्दै हुनुहुन्छ है।
बाँसको छ स्काई फोल्डिङ। हजुर हजुर हजुर।
सुरुमा आर्मेचर बनाएर त्यसपछि अनि बनाएको।
ए यो तल इटरीको पनि हजुरले नै बनाउनु भएको छ?
इटरीको भन्नाले चोकको हाम्रै कम्पनी हो त्यो, भद्रकाली कलाकुञ्जले बनाएको हो उहाँको पनि।
अँ, चोकमा तल। ए तपाईँको कम्पनी। ए ए
अनि अस्ति विराटनगरमा पनि भएको थियो सिएनआई कोशी एक्स्पो, त्यसमा पनि यही बनाएको थियौँ, तर योभन्दा अलिक ठुलो थियो, यो चाहिँ अलिक सानो।
ए ए अब यहाँ त फेरि अब कलरको लागि तपाईँको धेरै अब मेहनत चाहिन्छ है।
मेहनत चाहिन्छ। अब आजदेखि कलर हुन्छ यो, अहिले एकछिनमा रेडी भइहाल्छ यो कलरको काम आजदेखि सुरु हुन्छ।
ए ए हजुर,
भोलि बिहानसम्म परिपक्व एकदम तयार हुन्छ, भोलि बिहान या त दिउँसोसम्म।
तयार गरिसक्नुहुन्छ है। यसलाई के भनिन्छ होला खासमा चाहिँ? हिमाल पहाड तराई नै हो कि यसको अर्थ के छ?
ओ त्यो हाम्रो सगरमाथा, यो हाम्रो कुम्भकर्ण, ऊ त्यो कञ्चनजङ्घा, अनि यिनीहरू भनेको त्यहाँदेखि तलका पहाडहरू।
ए हजुर। ए ए
यिनीहरू अब कुनै टाइमकै डाँडा, अब नाम दिइन्छ यसलाई, टाइमकै डाँडा, महाभारत क्षेत्र, अनि के अरे हरेक कुन कुनको नाम दिनुपर्ने, अब त्यो नाम दिइन्छ।
ए
अनि यता तराई एरिया हुन्छ।
ए
अनि यो एउटा खोला बनाइएको छ, अब यो खोला हजुर यहाँ हजुर यो खोला हो, यो चाहिँ
ए यहाँ चाहिँ खोला हुन्छ, तलबाट यसरी बगिरहेको जस्तो देखिन्छ होइन सर? यो बुद्धको प्रतिमाहरू देखिएको छ, यो पनि तपाईँहरूले ल्याउनु भएको हो कि उहाँ?
हामीहरूले नै ल्याएको, यो हाम्रै हो
ए यो चाहिँ कहाँबाट?
डेकोरेसनको लागि। अब यहाँनिर प्लान्ट पनि लाग्छ, बिरुवाहरू प्लान्टहरू यता लगाइन्छ।
ए ए हजुर,
अनि सिचुएसन अनुसार कथाले मागे अनुसार चाहिँ ठ्याक्क कुन मूर्ति कहाँ राख्नुपर्ने ठ्याक्क।
त्यो चाहिँ तपाईँहरूले आफैले हेरेर गर्नुहुन्छ।
हजुर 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 त्यो गरेर अनि मिलाएर राखिन्छ, त्यही हो।
ए भनेपछि यस्ता मेलाहरूमा त्यसरी अर्डर आयो भने तपाईँहरू गएर त्यसमा चाहिँ हरेक पूर्वाञ्चललाई चाहिँ सजाउनुहुन्छ।
सजाउँछौँ हामी। अब त्यो कहाँ अब कस्तो बनाउने के बनाउने यही मात्रै नभएर अरू पनि भन्छ, अरू अरू उहाँहरूले के के चाहनुहुन्छ त्यो सबै थोक हुन्छ, एग्रिमेन्ट अनुसारले त्यो बनाइन्छ।
ए अरू अरू पनि एग्रिमेन्ट अनुसार त्यो गर्नुहुन्छ है। हस् सर, यहाँको जानकारीको लागि।
हजुर।
दर्शक पनि तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ हाम्रो उच्च सबैभन्दा संसारकै उच्च सगरमाथादेखि लिएर विभिन्न हिमशृङ्खलाको प्रतिमा जस्तो डेकोरेसन उहाँले गरिराख्नु भएको छ। उहाँले भन्नुभएको छ हिमाल पहाड र तराईको प्रतिनिधित्व गर्ने अथवा प्रतिबिम्ब झल्काउने खालको चाहिँ यो आर्ट उहाँले गरिराख्नु भएको छ भने साइडमा तपाईँले शान्तिका अग्रदूत गौतम बुद्ध, त्यस्तै किराँत राईहरूले चलाउनुहुने उहाँहरूको यो प्रतिमाको रूपमा ल्याएको वाबु चिन्डो र पछाडिबाट हात्तीको बच्चा अर्ना लगायत यो हरिणको प्रतिमाहरू पनि यहाँ हामीले देख्न सक्छौँ भने योभन्दा तलतिर एउटा शिवजीको तपाईँको प्रतिमा पनि रहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो साइडमा चाहिँ बच्चाहरूको लागि र साहसिक खेलहरू यहाँ फिक्स इन्स्टलिङ गरिँदैछ। यो ठाउँमा ती खेल्ने खेलहरूका यो डब्बाहरू चाहिँ अहिले फिटिङ गर्ने काम भइरहेको छ। यो सबैतिर चाहिँ मनोरञ्जन दिनका लागि पनि यो कुराहरू चाहिँ यहाँ तपाईँको फिक्सिङ र जोडजाम गर्ने काम भइरहेको छ भने यतापट्टि यो तरिकाबाट उहाँहरूले आफ्नो काम तीव्रता दिइराख्नु भएको छ। ग्राउन्डको चारैतिर चाहिँ उहाँहरूले इन्स्टल राखेर यसलाई चाहिँ डेकोरेसन र पार्टिसन गर्ने काम गरिराख्नु भएको छ भने तपाईँको धरानको
घन्टाघर,
घन्टाघरको प्रतिमा जस्तो बनाउनु खोज्दै हुनुहुन्छ।
यसलाई सिम्बोलिक रूपमा धरानको प्रतिनिधित्व गराउने, यसले बुझाउँछ नि त, धरानको पहिचान देखाउँछ।
हजुर। ए अब यसलाई तपाईँले यो फेभिकलहरू लाउनु भएको छ, यसमा तपाईँको रङरोगनदेखि लिएर त्यो प्रतिमाको आवरण चाहिँ यहाँ स्टिकर चास्नुहुन्छ कि के छ?
त्यही होइन, अब यसमा हामी कामै गर्छौँ। यो चाहिँ मोडल भयो, अब यसमा जिप्समहरू लगाएर यसलाई चटक्क बनाएर निकाल्छौँ।
ए तपाईँहरूको सेम उहाँहरूसँगै कम्पनी हो कि अलग हो?
एउटै हो हाम्रो, एउटै हो।
एउटै हो। तपाईँको डिपार्टमेन्ट यतापट्टि पर्यो है।
यो अल डिपार्टै चाहिँ म हेर्छु, अनि सबै पर्यो हाम्रै।
ए कन्सेप्ट चाहिँ कस्तो तरिकाले बनाउने भन्ने सल्लाह सुझाव तपाईँको टिमलाई दिनुहुन्छ?
म भाइ बसेर अनि सल्लाह गरेर
ए यो कति कति तलाको हुन्छ यो चाहिँ?
यसको
तल होला हौ, यो चाहिँ घन्टाघरै हेरेर कति
ए करिब करिब आकार त लिइसक्यो रहेछ होइन यसलाई ठ्याक्क?
यो हाम्रो
माथिको त्यो
डोम बाँकी छ।
ए टावर र डोम राखेपछि यसले करिब करिब रूप आकार लिन्छ। त्यस पछाडि कस्तो तरिकाले के गर्ने, यसलाई लेमिनेसन के भन्नुहुन्छ, यो बाहिरबाट आवरणको लागि चाहिँ के प्रिन्ट आउटै गरेर ल्याउनुहुन्छ कि पेन्टिङ गर्नुहुन्छ?
होइन, पेन्ट हाल्नु पर्दैन, पेन्ट गर्ने हो,
आफैले पेन्टिङ गर्नुहुन्छ है। भनेपछि त यो त एकदम राम्रो पो देखिने भयो त।
कलर गर्ने।
यो कहिले तयार हुन्छ? भोलि?
यसलाई आज भोलिसम्ममा सबै सक्नुपर्नेछ।
ए
यो राख्ने, यी मूर्तिहरू यता राख्ने, गार्डनिङहरू गरिदिने यो एरियातिर होइन, आएर फोटो खिच्ने ठाउँ, सेल्फी हान्ने ठाउँहरू बनाइदिने तयारी गर्छौँ। अनि पछि यहाँबाट भेरिफिकेसन गरिदिएर ठिक्क भित्रै चाहिँ जान नमिल्ने गरी बाहिरबाट मजाले फोटोहरू सेल्फीहरू लिने ठाउँहरू चाहिँ यहाँ तयार हुन्छ,
ए त्यो चाहिँ तपाईँले भोलिभित्रमा सबै तयार गरिदिनुहुन्छ।
सकिन्छ। रातभरि हामी त अनि राति पनि काम गर्छौँ नि त, लगभग अहिले पनि
ए लाइट शुद्ध राखेर काम गर्नुहुन्छ?
लाइटहरू प्रयोग गरेर राति आज पनि 11-12 बजीसम्म काम गरियो होइन।
यो अब यो मासतिर छ, यो चाहिँ के बनाउनु थाल्नु खोज्नु भएको यो कि होइन तपाईँहरूले?
ए यो यस्तो छ, यो हाम्रो होइन, तर यो एरिया चाहिँ कस्तो हो भने यहाँ सांस्कृतिक कुराहरू झल्किने ठाउँ बनाउने भनेर यो आयोजक समितिले यो छुट्याएको एरिया रहेछ कि।
ए ए
अनि यो जुन छ यो चाहिँ हाम्रो थारू चौधरी कल्चरहरूमा यो खालको घर। अब हाम्रो छेत्री बाहुन पहाडहरूको चाहिँ कस्तो हुन्छ भने केराका थाम राखेर जग्गे गर्छन् बिहे गर्दा।
हो हो,
अब चौधरी समुदायको चाहिँ कस्तो हुन्छ भने यो घर बनाएर यो भित्र बेहुला बेहुली राखेर बेहुलीको आमाहरू त्यहाँ राख्ने, उहाँहरूको अलगै कल्चर हुन्छ क्या यसमा।
आफ्नो संस्कार। ए
अनि यो चाहिँ सांस्कृतिक कुराहरू एउटा दुईवटा टिपिकल रहोस् न भन्ने कुराहरू हो। यो चाहिँ यो फेरि यसको चाहिँ कन्सेप्ट के छ भने नि, जस्तै हाम्रो सगरमाथा, कुम्भकर्ण, कञ्चनजङ्घा त्यो रेन्जको हिमालहरू, अनि त्यहाँबाट आएको महाभारत पर्वतहरू, अनि अरू चुरे अन्य यो हाम्रो हिमाल पहाड तराईको कन्सेप्टमा चाहिँ के छ भने हाम्रो एक नम्बर प्रदेशमा पनि पर्यटकीय क्षेत्रहरू छन् होइन।
हजुर, हजुर,
पर्यटन प्रवर्धन गर्नको लागि यी कुराहरूमा यहाँ हामी जान सकौँ है भन्ने कुरा हुन्छ। पछि हामी नेम ट्यागिङहरू गरिदिन्छौँ काहीँ काहीँ,
सबै लेखिदिनुहुन्छ।
यो क्षेत्र ऊ क्षेत्र भनेर। अनि त्यस्तोमा
अध्ययन गर्नेको लागि चाहिँ तपाईँले विशेष प्रकारको त्यो अब लेखेर राखिदिनुहुन्छ। फोटो खिच्नको लागि त त्यो उहाँहरूले त्यो वास्ता गर्नुहुन्न, तर एकदमै राम्रो कलात्मक तरिकाले आफ्नो कला झल्काइराख्नु भएको रहेछ।
हजुर धन्यवाद, धन्यवाद त्यसको लागि।
हजुर, हुन्छ, यहाँको अमूल्य समय र सुझाव र जानकारीको लागि धन्यवाद। दर्शक पनि तपाईँले यसरी देखिराख्नु भएको छ, यहाँ यो साइडमा पनि तपाईँको शिवजीको जुन प्रतिमा देख्नुभएको छ, यो पनि यहाँ उहाँहरूले डेकोरेसनको लागि नै कुनै ठाउँमा राख्ने भन्ने कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने विविधताभित्रको एकता झल्काउनको निम्ति चाहिँ यो ठाउँलाई एउटा सेल्फी स्ट्यान्डको रूपमा चाहिँ निर्माण गरिराख्नु भएको छ। तपाईँले यो बिचमा देखिराख्नु भएको चाहिँ धरानको विशेष महत्त्वका भनौँ न बनिएको जुन उसमा यो घन्टाघरको प्रतिमा यानि कि त्यो घन्टाघर निर्माणको लागि पनि उहाँहरू आफ्नो तयारीमा जुट्नु भएको छ भने यो ठाउँमा यसरी तपाईँको अब तीव्र रूपमा चाहिँ यो तयारी भइरहेको तपाईँले देखिराख्नु भएको छ। हवस् त दर्शकवृन्द, यस्ता यस्तै ताजा खबर र जानकारीको लागि हिमाली सञ्चारलाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै यहाँको दिन शुभ रहोस् भन्ने चाहन्छु। नमस्ते।